सबैभन्दा पहिले कम्प्युटर भनेर लेखियो। मेरो कुरा गर्नुहुन्छ भने यसलाई पनि म पोइन्टमै लेख्छु क्या, यसलाई पनि म पोइन्टमै लेख्छु है। तपाईँलाई कम्प्युटर सफ्टवेयरको बारेमा लेख्नुहोस् भनेको छ भने पहिला कम्प्युटरको परिभाषा दिने, त्यस्तो बेलामा चाहिँ त्यो भूमिका बाध्य भन्छ क्या। ठ्याक्कै उत्तरमा आउनुभन्दा अगाडि, सोधेको उत्तरमा आउनुभन्दा अगाडि हामीले भूमिका बाँध्छौँ, त्यो भूमिकालाई चाहिँ प्याराग्राफमा लेख्दा हुन्छ, बाँकीलाई पोइन्टमा लेखिदिनु भयो भने बेस्ट एन्सर हुन्छ। यो भूमिका होइन, कम्प्युटर भनेको के हो भनेर सोधेको छ, यो भूमिका बाध्य होइन नि त। अनि भूमिका बाँध्न आवश्यक हो र यहाँ आवश्यक पनि होइन नि त। त्यो कारणले यहाँ भूमिका बाँध्नु पर्दैन। कम्प्युटर अब हिजोसम्म मैले नेपालीमा पनि लेखिदिएँ, इङ्ग्लिसमा पनि लेखिदिएँ, आजबाट म नेपालीमा लेखिदिन्न है, नेपालीमा लेखिदिन्न। नेपालीमा बोलेका कुरा टिप्ने, पछ्या सुतेर लिने होइन, पछ्यामा एक्टिभ हुनुहोला, कपी कलम ठिक पारेर बसिदिनु होला, कपी कलम ठिक पारेर बस्ने। मैले बोलेका कुरा पनि महत्त्वपूर्ण हुन्छ, मैले बोलेका कुरा पनि टिपेर साथीले कपी भरेछ भनेर अस्ति साथीले भन्नुभयो नि त, जागिर खाने साथीले होइन, हेर्नुभएकै थियो क्यार है। अब मैले अब परिभाषा पोइन्ट के अरे यो बुँदामा लेख्ने बेलामा तपाईँले यो सेन्टेन्समा लेख्नु पनि सक्नुहुन्छ, बिना सेन्टेन्समा पनि लेख्न सक्नुहुन्छ। तपाईँलाई कुन रूपमा सहज लाग्छ त्यो रूपमा लेख्ने। Computer is an electronic machine होइन। तपाईँलाई लामो लामो वाक्य बनाउँदाखेरि ध्यान दिनु है, जेरो लेभलका साथीलाई पनि म परीक्षामा मैले राम्रो गरेँ भन्न लगाउनु छ मलाई। तपाईँले उत्तर लेख्ने बेलामा तपाईँलाई लामो लामो वाक्य लेख्न आउँदैन भने वाक्यलाई टुक्र्याउने। Computer is an electronic machine होइन, अनि के गर्न सकिन्छ? It performs task in three step, it perform task in three steps, input, process and output हो। हेर्नु मैले टुक्रा टुक्रामा बनाउँदैछु क्या, यसरी टुक्रा टुक्रामा लेख्नुभयो भने के हुन्छ? यसरी टुक्रा टुक्रामा लेख्दाखेरि तपाईँलाई वाक्य बनाउन सजिलो हुन्छ। Computer is an electronic machine which perform task in three step भनेर एउटैमा होइन वाक्य लेख्ने बेलामा गडबड हुन सक्छ। त्यो कारणले मैले तपाईँलाई सरल वाक्य बनाउन सिकाउँदैछु। अब हेर्नु त, कम्प्युटर एक विद्युतीय मेसिन हो। कम्प्युटर नेपालीमा लेख्ने साथीले बोलेका कुरा टिप्नु है। कम्प्युटर एक, यदि तपाईँलाई इङ्ग्लिसमा वाक्य बनाउनु आउँदैन भने नेपालीमा लेख्ने हो। कम्प्युटर एक विद्युतीय मेसिन हो अथवा कम्प्युटर एक विद्युतीय साधन हो। कम्प्युटरले अथवा यसले कामलाई तिनवटा चरणमा, यसले तिनवटा चरणमा काम गर्दछ, इनपुट, प्रोसेस र आउटपुट। इनपुट भनेको होइन it takes, या मैले अहिले मार्क्सको आधारमा हुन त मैले अघि यो मार्क्स लेखेको चाहिँ कम्तीमा 10 नम्बरको लागि हुनुपर्छ है भन्ने हिसाबमा लेखेको, तर अहिले मैले जे लेखाउँदैछु यो मार्क्समा आधारित छैन है। मैले आज पहिलो दिनको क्लास हो है भन्ने हिसाबले कम्प्युटरको परिचयबाट सुरु गर्दैछु। Computer is an electronic machine, यो एक विद्युतीय साधन हो। यसले तिनवटा स्टेपमा, तिनवटा चरणमा आफ्नो काम गर्दछ, इनपुट, प्रोसेस र आउटपुट। इनपुट भनेको प्रोसेस अथवा यसलाई के भनिन्छ भने टास्क भनौँ न होइन, task of getting data or instruction होइन। यो भनेको के, इनपुट भनेको के रहेछ? कम्प्युटरले डाटा अथवा निर्देशन प्राप्त गर्ने क्रियालाई इनपुट भनिन्छ। कम्प्युटरले यस्तो लेख्ने बेलामा तपाईँले सब बुलेट युज गर्न सक्नुहुन्छ है। इनपुट भनेको के रहेछ? कम्प्युटरले डाटा अथवा निर्देशन प्राप्त गर्ने प्रक्रियालाई इनपुट भनिन्छ। प्रोसेस भनेको के? प्रोसेस भनेको एक्चुअल, प्रोसेस भनेको के हो? एक्चुअल एक्जिक्युसन भन्छ है। इङ्ग्लिसमा के भन्छ? एक्जिक्युसन भन्छ। Pass on the data.
on the given data. कम्प्युटरलाई दिएको डाटामा गरी हैन, कम्प्युटरलाई दिएको डाटामा मुख्य काम जे गर्छ त्यसैलाई के भनिन्छ? प्रोसेसिङ भनिन्छ। भनेको नेपालीमा लेख्दा अझ सजिलो के हुन्छ? कम्प्युटरलाई दिएको डाटामा जुन प्रशोधनको काम गरिन्छ त्यसैलाई के भनिन्छ? प्रोसेस भनिन्छ। त्यस पछाडि आउटपुट। आउटपुट भनेको कम्प्युटरले काम गरिसकेपछि कम्प्युटरले प्राप्त गरेको डाटामा कम्प्युटरले काम गरिसके पछाडि जे नतिजा दिन्छ त्यो नतिजालाई के भनिन्छ? आउटपुट भनिन्छ। Result obtained from computer, result obtained, अब यति लामो लेख्नु पर्दैन, रिजल्ट अब्टेन हैन, रिजल्ट के गरेपछि अब्टेन आफ्टर प्रोसेसिङ, प्रोसेसिङ गरिसकेपछि डाटालाई प्रशोधन गरिसकेपछि जे नतिजा प्राप्त हुन्छ त्यो नतिजालाई के भनिन्छ? आउटपुट भनिन्छ। ठिक छ। कम्प्युटरको परिभाषा लेखिराखेको छु मैले। कम्प्युटर एक विद्युतीय साधन हो। कम्प्युटरले तपाईँ जेरो लेभलका हुनुहुन्छ भने आज पढेको कुरा आज नै तपाईँको दिमागमा छापिनुपर्छ। त्यो कारणले मैले दोहोऱ्याइ तेह्राइ पढाइराखेको छु र क्लास जेरो लेभलका साथीहरूदेखि सबैका लागि हो। त्यो कारणले मैले यसलाई बेसिक त होइन क्वेसनबाट सुरु गरिराखेको छु। कम्प्युटर एक विद्युतीय साधन हो। कम्प्युटरले तीनवटा चरणमा काम गर्दछ, इनपुट, प्रोसेस र आउटपुट। आँखा चिम्लिने, मेरो कुरा सुन्ने, लेख्ने बेला चाहिँ आँखा खोल्ने है फेरि। कम्प्युटरले तीनवटा चरणमा काम गर्छ, इनपुट, प्रोसेस र आउटपुट। इनपुट भनेको कम्प्युटरले डाटा अथवा निर्देशन प्राप्त गर्ने प्रक्रिया। प्रोसेस भनेको कम्प्युटरले प्राप्त गरेको हैन अथवा कम्प्युटरलाई दिएको डाटामा जुन प्रशोधनको काम हुन्छ त्यही कामलाई प्रोसेस भनिन्छ। र आउटपुट भनेको कम्प्युटरले प्राप्त गरेको डाटामा प्रोसेसिङ पछाडि जे नतिजा दिन्छ त्यो नतिजालाई के भनिन्छ? त्यो नतिजालाई के अरे आउटपुट भनिन्छ। ठिक छ। अब कम्प्युटर ल्याटिन भाषाको यो थप्न पाइयो है हैन। अब मुख्य कम्प्युटरको परिभाषा दिँदाखेरि त्यो ल्याटिन भाषाको कम्प्युटर भन्ने शब्दबाट आएको भन्ने पनि जरुरी छैन क्या, त्यो वास्तवमा त्यो जरुरी छैन। कम्प्युटरको इतिहास होइन लेख्दा त्यो लेख्दा पनि हुन्छ। वास्तवमा कम्प्युटर के हो भन्दाखेरि कम्प्युटर यो शब्दबाट आएको भन्नुपर्छ र कम्प्युटर के हो भनेर सोध्नु भनेको कम्प्युटर कस्तो मेसिन हो, कम्प्युटरले के गर्छ भनेर सोध्यो भने त कम्प्युटर विद्युतीय मेसिन हो, यसले तिनवटा स्टेपमा काम गर्छ, तिनवटा स्टेपमा काम गर्ने भने यो रहेछ हो। यति कुरा। पहिलो प्रश्नको जवाब यति लेखेँ मैले। पहिलो प्रश्नको जवाब कम्प्युटर भन्ने लेखियो, कम्प्युटरको परिभाषा लेखियो। अब what are the यहाँ एउटा कुरा थपेँ मैले यसैमा एकैछिन है, मेरो सिपले काम गरेन क्या हैन। के लेख्न सकिन्छ? कम्प्युटर सिस्टम यसैमा थप्दा पनि हुन्छ अथवा अर्को टाइटलमा लेख्दा पनि हुन्छ हैन। यो अर्को के अरे अर्को क्वेसन भएको कारणले म अर्को टाइटलले लेख्छु है त। अब कम्प्युटर सिस्टम भनेर दोस्रो क्वेसन सोधिएकोले अब यहाँ के लेखिदिने? Computer system consist of hardware and software as its components. यसमा चाहिँ सरी यो चाहिँ यसको यसमा चाहिँ पोइन्ट नलेख्ने ल, यसमा चाहिँ के गरौँ त पोइन्ट त अब लेख्नु छ नि त होइन। अब हेर्नु त कम्प्युटर क्वेसनले सोधेको कुरा के, राम्ररी हेर्नु है। क्वेसनले सोधेको कुरा के? कम्प्युटर सिस्टमका कम्पोनेन्टहरू, कम्पोनेन्ट भनेको तत्त्वहरू, कम्प्युटर सिस्टम भनेर लेखिदिने। नेपालीमा लेख्ने साथीले कम्प्युटर सिस्टमै लेख्दा पनि हुन्छ अथवा कम्प्युटर प्रणाली भनेर लेख्दा हुन्छ। कम्प्युटर प्रणाली हार्डवेयर र सफ्टवेयर जस्ता तत्त्वहरूबाट बनेको हुन्छ। ठिक छ। कम्प्युटर प्रणाली हार्डवेयर र सफ्टवेयर दुई तत्त्वले बनेको हुन्छ। अब डिटेलमा लेख्ने बेलामा हार्डवेयर होइन, हार्डवेयर भनेको अस्ति पनि अलिअलि पढेको। हार्डवेयर भनेको के? हार्डवेयर भनेको फिजिकल पार्ट्स अफ कम्प्युटर।
अब माथिदेखि हामीले हेर्नु त, माथिदेखि हामीले के लेखेका छौँ त? यो सेन्टेन्समा लेखेका कारणले यो पनि सेन्टेन्समा लेख्ने ल। Hardware are physical parts of computer. They can be touched, seen and felt, हैन? हार्डवेयर भनेका के हुन्? कम्प्युटरका फिजिकल पार्ट भनेको छुन सकिने है। हार्डवेयर भनेको कम्प्युटरका फिजिकल पार्ट्स हुन् जसलाई के गर्न सकिन्छ? छुन, देख्न र अनुभव गर्न सकिन्छ हो। ठिक छ, बुझियास है। एक्जाम्पलमा किबोर्ड, माउस सक्यो। हेर्नु त, हार्डवेयर भनेका कम्प्युटरका भौतिक साधनहरू हुन्, कम्प्युटरका भौतिक साधनहरू हुन्। यसलाई छुन सकिन्छ, देख्न सकिन्छ र अनुभव गर्न सकिन्छ। माउस, किबोर्ड आदि यसका उदाहरणहरू हुन्। ठिक छ। अब अझै यहाँ एउटा कुरा के पनि लेख्दा हुन्छ, टाइप्स भनेर लेख्दा पनि हुन्छ। यहाँ डिटेलमा हामी आउँछौँ है, डिटेलमा हामी पछि आउँछौँ। Input unit, processing unit, output unit, storage unit, यो टाइप्सहरू डिटेलमा हामी पछि आउँछौँ। आज सरसर्ती कम्प्युटरको सिस्टमको के भन्छ त्यसलाई ओभरभ्यू मात्रै गर्दैछौँ। अब अर्को भनेको के हो? सफ्टवेयर हो। सफ्टवेयर भनेको कम्प्युटरका ती पार्ट हुन् जसलाई छुन सकिन्न, जसलाई देख्न सकिन्न, जसलाई अनुभव गर्न सकिँदैन, हैन? Software can be defined as a set of program where program means sequence of, यो चाहिँ अलिकति लामो भयो, सिक्वेन्स अफ, यसलाई चाहिँ टुक्र्याउन अलिकति नमिल्ने भएको हो नि त, अस्ति हामीले टुक्र्याएर पनि लेखेका थियौँ, तर टुक्र्याउँदा भन्दा सिँगै लेख्दा राम्रो हुन्छ। Software can be defined as a set of program where program means sequence of instruction given to computer to perform certain task. यदि होइन मलाई साह्रै लामो लाग्यो यो भने यसलाई पनि टुक्र्याउने है, यसलाई पनि के गर्ने? टुक्र्याउने। जब तपाईँलाई टुक्र्याउने सिप हुन्छ त्यस पछाडि तपाईँलाई सम्झिनको लागि, लेख्नको लागि सजिलो हुन्छ ल। Software can be defined as set of program लेखेर नै तपाईँले यसलाई टुक्र्याउन सक्नुहुन्छ है, लामो भयो भने साथीहरूको लागि। Program means sequence of instruction given to computer to perform certain task. प्रोग्रामहरूको सेटलाई सफ्टवेयर भनिन्छ। प्रोग्रामको सेटलाई सफ्टवेयर भनिन्छ, जहाँ प्रोग्राम भनेको कम्प्युटरलाई कुनै काम अराउनको लागि अथवा कम्प्युटरलाई कुनै काममा लाउनको लागि दिइने क्रमानुगत, अस्ति पनि मैले त्यो शब्द लेखाइदिएको थिएँ है, क्रमानुगत निर्देशनको सङ्ग्रह हो। प्रोग्राम भनेको के हो? कम्प्युटरलाई, यो शब्द चाहिँ नेपाली तपाईँलाई शब्द याद गर्नु छ भने यो लेख्न सक्नुहुन्छ, क्रमानुगत सङ्ग्रह, क्रमानुगत सङ्ग्रह लेखेको कि ल। हेर्नु त, कम्प्युटरलाई कुनै काम गर्न लाउनको लागि अथवा कम्प्युटरलाई कुनै काम अराउनको लागि दिइने यो निर्देशनको क्रमानुगत सङ्ग्रहलाई, अथवा क्रमानुगत भन्न आउँदैन भने क्रमिक भनेर लेख्नु भए पनि हुन्छ है। क्रमिक सङ्ग्रहलाई के भनिन्छ? प्रोग्राम भनिन्छ। कम्प्युटरलाई कुनै काम अराउनको लागि दिइने क्रमानुगत निर्देशनको सङ्ग्रहलाई के भनिन्छ? प्रोग्राम भनिन्छ। र प्रोग्रामको सङ्ग्रह के हो? सफ्टवेयर हो। सफ्टवेयर कम्प्युटरका भौतिक साधन होइनन्। They cannot be, यसलाई अभौतिक, साथीले भनिसक्नु भएको छ कि दे अभौतिक साधन भन्नु पाइँदैन क्या फेरि अभौतिकलाई, होइन, अभौतिक भाग हुन्। They cannot be Cut, seen and paste. Okendraji message गर्नु सक्नुहुन्छ, क्लासको बिचबिचमा म तपाईँलाई अरू क्वेसनहरू लिन्न, म्यासेज गर्न सक्नुहुन्छ है। क्रमबद्ध श्रृङ्खला, क्रमबद्ध श्रृङ्खला एउटा एकजना साथीले राम्रो शब्द भन्नुभयो होइन, क्रमबद्ध श्रृङ्खला भन्नु सक्नुहुन्छ। सिक्वेन्स अफ इन्स्ट्रक्सनलाई के भन्न सकिन्छ नेपालीमा? क्रमबद्ध श्रृङ्खला भन्न सकिन्छ है। ठिक छ। यो शब्द फेरि मैले बोलेकै शब्द अथवा साथीले दिएकै शब्द घोक्नु पर्दैन क्या, होइन। कम्प्युटरलाई काम अराउनको लागि कम्प्युटरलाई दिएको निर्देशनको क्रमानुसार, होइन, क्रमानुसार दिएको निर्देशनको सङ्ग्रह भन्दा भयो नि त। क्रमानुसार दिएको निर्देशनको सङ्ग्रहलाई के भनिन्छ? प्रोग्राम भनिन्छ। र प्रोग्रामको सङ्ग्रहलाई के भनिन्छ? सफ्टवेयर भनिन्छ। सफ्टवेयरलाई छुन सकिँदैन, सफ्टवेयरलाई देख्न सकिँदैन र सफ्टवेयरलाई अनुभव गर्न सकिँदैन। ठिक छ। एक्जाम्पल मात्रै, उदाहरण मात्रै लेख्ने हो भने तपाईँले एमएस वर्ड भनेर लेख्न सक्नुहुन्छ। उदाहरण मात्रै लेख्ने हो भने तपाईँले फोटोसप भनेर लेख्न सक्नुहुन्छ। होइन, टाइप्स भनेर लेख्ने हो भने अघि साथीले अलिकति स्ट्रिक्टमा लेख्नु भएको छ एप्लिकेसन सफ्टवेयर, एप्लिकेसन सफ्टवेयर र अर्को के अरे सिस्टम सफ्टवेयर होला। ठिक छ। मैले आज अहिले बेसी कुरा गरेँ कम्प्युटर भनेको के हो, कम्प्युटर प्रणाली कुन कुन तत्त्वहरूबाट बनेको हुन्छ, कम्प्युटर भनेको के हो, कम्प्युटर प्रणाली कुन कुन तत्त्वबाट बनेको हुन्छ भन्ने कुरा गरेँ। यति कुरा बुझ्नुभएको छ। यतिमा नबुझेको केही छ भने अब चाहिँ एक दुईवटा क्वेसन चाहिँ सोध्न सक्नुहुन्छ। हेमन्तजी, मैले पटक पटक भन्दै आएका कुरा तपाईँले के अरे नेपालीमा पनि उत्तर लेख्न सक्नुहुन्छ, इङ्ग्लिसमा पनि उत्तर लेख्न सक्नुहुन्छ। एउटै एक्जाममा एउटा क्वेसन नेपालीमा, अर्को क्वेसन तपाईँले इङ्ग्लिसमा लेख्न सक्नुहुन्छ, तर एउटै क्वेसनमा आधा नेपाली आधा इङ्ग्लिस गर्न पाइँदैन। एउटै प्रश्नमा आधा नेपाली आधा इङ्ग्लिस गरेर लेख्न पाइँदैन। ठिक छ। यो क्वेसनको जवाब मात्रै हो है। अहिले मैले तपाईँलाई दिएको यो क्वेसनको जवाब मात्रै हो। अब यो क्वेसनबाट बाहिर हो ल। तपाईँ यदि फिगर बनाउन चाहनुहुन्छ भने हेर्न एकैछिन ल, तपाईँ आजको क्वेसन अनुसार यति नै पुग्छ र भन्नुहुन्छ साथीहरूले, मजाले पुग्छ। फिगर बनाउने हो भने त अझ धेरै कुरा गर्न सकिन्छ नि त। यो फिगरलाई एकचोटि करुणाजीले एउटा प्रश्न सोध्नु भएको छ मलाई, इनपुट डिभाइस र इनपुट युनिट भन्नु एउटै हो कि फरक हो भन्नुभएको छ। लु म भन्छु, म जवाब दिउँला ल। फिगरमा हेर्नु त, फिगरमा हार्डवेयरभित्र input unit, processing unit, output unit, storage device पनि भनियो अथवा स्टोरेज युनिट, यसलाई पनि स्टोरेज युनिट भन्न सक्नुहुन्छ। सफ्टवेयरभित्र system software, application software, system सफ्टवेयरभित्र operating system, utility software, अझ तपाईँले यहाँ के थप्न सक्नुहुन्छ, डिभाइस ड्राइभर थप्न सक्नुहुन्छ। तर मैले अहिलेलाई यति नै भन्छु। सफ्टवेयरमा म डिटेलमा फेरि आउँछु। अनि एप्लिकेसन सफ्टवेयरमा प्याकेज सफ्टवेयर र टेलर सफ्टवेयर। ठिक छ। फिगरमा बनाउने हो भने यसरी बनाउनु पर्यो। र एउटा कुरा मैले गर्छु यसैमा, एउटा कुरा मैले के गरेँ भने अब जो साथी जेरो लेभलको हुनुहुन्छ, जो साथी जेरो लेभलको हुनुहुन्छ उहाँहरूको लागि म थोरै फेरि अर्को कुरा थप्छु है त। अहिले भर्खर साथीले सोध्नुभयो इनपुट युनिट भन्नु र इनपुट डिभाइस भन्नुमा के फरक छ, इनपुट युनिट भन्नु र इनपुट डिभाइस भन्नुमा के फरक छ, इनपुट युनिट भन्नु र इनपुट डिभाइस भन्नुमा के फरक छ। किबोर्ड भनेको एउटा इनपुट युनिट डिभाइस हो, माउस भनेको एउटा इनपुट डिभाइस हो, अनि के अरे स्क्यानर भनेको एउटा इनपुट डिभाइस हो। यो सबै इनपुट डिभाइसहरूको सेटलाई के भन्ने हो? इनपुट युनिट भन्ने हो। युनिट भनेको एउटा एकाइ भने जस्तै हो। त्यो युनिटभित्र विभिन्न पार्टहरू हुँदो रहेछ नि त। माथिको कुरा सिद्धियो है, माथिका कुरा सिद्धियो ल। आजको क्वेसनमा डिस्कस गरियो, आजको क्वेसनमा डिस्कस गरियो। म सफ्टवेयरमा अलिकति डिटेलमा जान्छु। सफ्टवेयरको परिभाषा अघि नै तरिकाले तपाईँले लेख्न सक्नुहुन्छ। सफ्टवेयरको परिभाषा त्यही नै हो। सफ्टवेयर के हो? सफ्टवेयर भनेको प्रोग्रामको सङ्ग्रह हो र प्रोग्राम भनेको के हो? कम्प्युटरलाई दिइने निर्देशनको सङ्ग्रह हो।
यो क्रमबद्ध श्रृङ्खला, क्रमानुगत श्रृङ्खला, क्रमानुगत सङ्ग्रह लेख्नु पनि पर्दैन। सफ्टवेयर भनेको कम्प्युटरलाई दिइने निर्देशनको सङ्ग्रह हो मात्रै लेखे पनि हुन्छ। ठिक छ। अब सफ्टवेयरका टाइप्सहरूमा म आउँछु ल, अब डिटेलमा है त। सफ्टवेयरका टाइप्सहरूमा एउटा एप्लिकेसन सफ्टवेयर भन्ने हुन्छ। सफ्टवेयरका टाइप्समा एउटा एप्लिकेसन सफ्टवेयर भन्ने हुन्छ। एप्लिकेसन सफ्टवेयर भनेको के त भन्दा कम्प्युटरमा कुनै निश्चित काम सम्पन्न गर्नको लागि डिजाइन गरिएको सफ्टवेयरलाई एप्लिकेसन सफ्टवेयर भनिन्छ, हैन? Software design to perform certain task in computer. कम्प्युटरमा कुनै निश्चित काम सम्पन्न गर्नका लागि भनेर डिजाइन गरिएको सफ्टवेयरलाई के भनिन्छ? एप्लिकेसन सफ्टवेयर भनिन्छ। Application software are used by users, हैन? युजर्स मात्रै लेखेँ मैले। युजरले प्रयोग गर्ने हो। एप्लिकेसन सफ्टवेयर प्रयोगकर्ताले प्रयोग गर्ने हो आफ्नो निश्चित समस्या समाधान गर्नका लागि। ठिक छ? यसमा केही छ समस्या? कम्प्युटर सिस्टम भन्ने बित्तिकै हार्डवेयर र सफ्टवेयरको समग्र रूप हो र हार्डवेयर का कुरा हामी पछि पढौँला। सफ्टवेयर के हो, सफ्टवेयरका डेफिनेसन पढ्यौँ र सफ्टवेयरका टाइप्समा सफ्टवेयर एउटा एप्लिकेसन सफ्टवेयर हुन्छ। एप्लिकेसन, यदि तपाईँले एप्लिकेसनको अर्थ डिक्सनरीमा खोज्नुहुन्छ भने एप्लिकेसन भनेको उपयोग भन्छ क्या, यसलाई अप्लाई गर्ने भन्छ नि। मैले भनेको कुरालाई तपाईँले जीवनमा अप्लाई गर्नुभयो कि भएन? अप्लाई गर्नु भनेको उपयोग गर्नु हो, एप्लिकेसन भनेको उपयोग हो, होइन? एप्लिकेसन सफ्टवेयर भनेको प्रयोगकर्ताले आफ्ना लागि उपयोग गर्ने सफ्टवेयर के हुन्? एप्लिकेसन सफ्टवेयर हुन्। र एप्लिकेसन सफ्टवेयरका पनि के रहेछन्? एप्लिकेसन सफ्टवेयरका पनि टाइप्स रहेछन्। एप्लिकेसन सफ्टवेयरका पनि टाइप्स छ। एउटा टेलर्ड सफ्टवेयर, टेलर्ड सफ्टवेयर। टेलर्ड सफ्टवेयरको बारेमा अस्ति पनि पढिएको थियो। टेलर्ड सफ्टवेयर भनेको के हो? टेलर्ड सफ्टवेयर भनेको कुनै पनि निश्चित व्यक्ति अथवा संस्थाको आवश्यकता अनुसार, कुनै निश्चित व्यक्ति अथवा संस्थाको आवश्यकता अनुसार बनाइएको सफ्टवेयरलाई टेलर्ड सफ्टवेयर भनिन्छ। बुझिराख्नु भएको छ? टेलर्ड सफ्टवेयर भनेको कुनै निश्चित व्यक्ति अथवा संस्थाको आवश्यकतालाई सम्बोधन गर्ने गरी अथवा कुनै निश्चित व्यक्ति अथवा संस्थाको समस्या समाधान गर्नका लागि विकास गरिएको सफ्टवेयरलाई टेलर्ड सफ्टवेयर भनिन्छ। Software design to solve problem of specific organization हो। कुनै निश्चित संस्थाको समस्या समाधान गर्नका लागि डिजाइन गरिएको, विकास गरिएको सफ्टवेयरलाई टेलर्ड सफ्टवेयर भनिन्छ। अल्सो कल, यसलाई के पनि भनिन्छ? कस्टमाइज सफ्टवेयर पनि भनिन्छ। यसलाई के पनि भनिन्छ? कस्टमाइज सफ्टवेयर पनि भनिन्छ। यसलाई युजरको, प्रयोगकर्ताको आवश्यकता अनुसार चेन्ज गर्न, मोडिफाई गर्न अथवा अपडेट गर्न सकिन्छ। Can be modified or updated based on user requirements. युजरको आवश्यकता अनुसार, युजरको इच्छा अनुसार यसलाई अपडेट गर्न र मोडिफाई गर्न सकिन्छ। र टेलर्ड सफ्टवेयर भनेको बजारमा पाइँदैन, not available in बजार, होइन? मार्केटमा अभाइलेबल हुँदैन। टेलर्ड सफ्टवेयर बुझिराख्नु भएको छ? मलाई कपडा किन्न मन छ, मलाई कपडा किन्न मन छ, मानौ भोलि कसैलाई गिफ्ट दिनु पर्यो कपडा, अब मैले बजारमा किनेर कपडा दिएँ भने उसलाई फिट हुन्छ कि हुन्न, रिसाउला रिसाउली होइन। उसैलाई लगेर मैले टेलरमा लगेर नापेँ भने त उसकै ज्यान अनुसार फिट हुने हो। यो टेलरका कुरा छ नि त। भनेको कुनै व्यक्तिको आवश्यकता अनुसार व्यक्तिलाई ठ्याक्कै मिल्ने गरी बनाउने कपडा टेलरमा लगेर सिलाउने हो नि त। भनेको टेलर भनेको के रहेछ? तपाईँको आवश्यकता के हो, तपाईँको इच्छा के हो, त्यसलाई ठ्याक्कै सम्बोधन गर्ने गरी, ठ्याक्कै मिल्ने गरी त्यो लुगा सिउने ठाउँ टेलर हो भने जस्तै कुनै पनि कम्पनीको आवश्यकता के हो, कुनै पनि कम्पनीको समस्या के हो, त्यही समस्यालाई समाधान गर्ने गरी विकास गरिएको सफ्टवेयरलाई के भनिन्छ? टेलर सफ्टवेयर भनिन्छ। एक्जाम्पल के रहेछ? Management information system, MIS software भन्छ क्या। School management information system, result management होइन इन्फर्मेसन सिस्टम अथवा office management information system, bank management होइन भनौँ न employee management information system, billing सफ्टवेयरहरू, अर्को के अरे रिजल्ट प्रोसेसिङ सफ्टवेयरहरू होइन। तपाईँको स्कुलले रिजल्ट निकाल्दाखेरि एउटा सफ्टवेयर प्रयोग गरिएको थियो, कलेजमा जाँदा कलेजले सब के अरे रिजल्ट निकाल्दा अर्कै सफ्टवेयर युज गर्यो, यो फरक फरक हो। नेपाल टेलिकममा पैसा तिर्न जानुभयो, नेपाल टेलिकमले युज गर्ने बिलको सफ्टवेयर अर्कै छ, खानेपानी संस्थानले युज गर्ने बिलको सफ्टवेयर अर्कै छ, स्कुल कलेजले बिलको सफ्टवेयर जुन युज गर्छ त्यो फरक छ होइन। त्यो एउटा संस्थालाई फिट हुने गरी, एउटा संस्थाको समस्यालाई समाधान गर्ने गरी डेभलप गरिया हुन्छ। अर्को छ प्याकेज सफ्टवेयर। प्याकेज सफ्टवेयर अस्ति पनि अलिकति पढेको, कुनै निश्चित व्यक्ति अथवा संस्थाका लागि नभइकन, कुनै निश्चित व्यक्ति अथवा संस्थाका लागि नभइकन आम मानिसहरूको आवश्यकतालाई सम्बोधन गरेर सार्वजनिक प्रयोगका लागि उत्पादन गरिएको अथवा विकास गरिएको सफ्टवेयरलाई प्याकेज सफ्टवेयर भनिन्छ। मैले बोलेका कुराहरू पनि टिप्ने कोसिस गर्नु होला नेपालीमा लेख्ने साथीहरूले है। कुनै व्यक्ति अथवा संस्थाको आवश्यकतालाई नभइकन आम सर्वसाधारणको आवश्यकतालाई सम्बोधन गर्ने गरी अथवा आम सर्वसाधारणको समस्या समाधान गर्ने हिसाबले डेभलप गरिएको, विकास गरिएको सफ्टवेयरलाई प्याकेज सफ्टवेयर भनिन्छ होइन। Software design to solve common problem क्या, यो चाहिँ कमन प्रब्लम हो पिपल भन्ने मैले मान्छे पनि हुन्छ नि त, यो त एउटा संस्थाले मात्र युज गर्ने भन्ने होइन नि त। मानिसहरूका साझा समस्याहरू, साझा समस्या भने के सबै मान्छेलाई चित्र बनाउन मन लाग्छ, सबै मान्छेले टाइप गर्ने काम हुन्छ, सबै अफिसमा हिसाब किताब गर्ने काम गर्छ भनेपछि एक्सेल सबैले युज गर्न पायो, सबैले टाइप गर्नु पर्ला, सबै अफिसमा वर्ड टाइप युज गर्न पायो, सबैले चित्र बनाउनु खोज्ला, चित्र सबैलाई मनपर्छ नि त हो, त्यो एमएस पेन्ट भन्ने प्रोग्राम छ होइन, सबैलाई म्युजिक बजाउने रहर हुन्छ सबैलाई होइन, भिएलसी अथवा के अरे विनएम अथवा विन्डोज मिडिया प्लेयर एउटा व्यक्तिलाई अथवा एउटा संस्थालाई हुने गरी बनाएको होइन, सबैले युज गर्न मिल्ने गरी बनाएको। माइक्रोसफ्ट वर्ड कसैलाई सोधेर बनाएको होइन, कसै कुनै एउटा कम्पनीले पैसा तिरेर बनाउन लगाएको होइन, माइक्रोसफ्ट भन्ने कम्पनीले लु यस्तो सफ्टवेयर बनायो भने चाहिँ बजारमा बिकिन्छ है भनेर बनाएको है, ठिक छ। र टेलर सफ्टवेयरलाई कस्टमाइज सफ्टवेयर भनिन्छ भने यसलाई के भनिन्छ? रेडिमेड सफ्टवेयर भनिन्छ क्या, रेडिमेड सफ्टवेयर होइन। बजारमा अघि मैले भने नि टेलरमा गएर सिलाउने लुगा नापेर सिलाउने हो, टाइम लाग्छ। बजारमा त भने भने जस्तो रेडिमेड लुगाहरू पाइन्छ नि त, कपडाहरू पाइन्छ नि त। तर तपाईँले भने जस्तो तपाईँको सबै आवश्यकतालाई यसले सम्बोधन गर्छ? गर्दैन। तपाईँको सबै समस्यालाई यसले समाधान गर्छ? गर्दैन। हो, यो गऱ्यो भने काम चलाउ चाहिँ हुन्छ। म भिडियो एडिटिङ गर्छु, यो एउटा वन्डर सेयर के अरे, वन्डर सेयर कि के हो, वन्डर सेयर भन्ने सफ्टवेयर युज गरेको साह्रै हेपी लाग्यो। त्यही भएर म के अरे अर्को के क्यामटेसिया भन्ने सफ्टवेयर युज गर्छु होइन। ठिक ठिकै छ मेरो लागि, मैले खोजे जस्तो त एनिमेसनहरू छैन, तर ठिक ठिकै छ। प्याकेज सफ्टवेयर भने त्यस्तो हो नि त, मलाई काम चलाउ हुन्छ भन्ने हिसाबले त्यसलाई युज गर्ने हो है। प्याकेज सफ्टवेयर भनेको के रहेछ? आम सर्वसाधारणको लागि, कुनै व्यक्ति विशेषको लागि नभइकन सर्वसाधारणको साझा समस्या समाधान गर्नका लागि डेभलप गरिएको सफ्टवेयर। यसलाई रेडिमेड सफ्टवेयर, नेपालीमा पनि रेडिमेड सफ्टवेयरै भन्दा हुन्छ अथवा तयारी सफ्टवेयर भन्दा हुन्छ होइन। यो चाहिँ मजाले अभाइलेबल इन मार्केट होइन, तर यो can not be modified or updated based on user demand अथवा युजर रिक्वायरमेन्ट। माइक्रोसफ्ट वर्डमा यस्तो सफ्टवेयर यस्तो कुरा भइदिए हुन्थ्यो भनेर मैले भनेर माइक्रोसफ्टमा थपिदिन्छ र थपिदिँदैन नि त होइन है। यसको इक्जाम्पलहरूको लागि एमएस वर्ड, ठिक छ, एक्सेल, एमएस एक्सेल, एक्सेल वर्ड एक्सेलले त के लेख्नु, मैले अघि पनि लेखेको, फोटोसप होइन आदि इत्यादि सफ्टवेयरहरू अथवा एलसी मिडिया प्लेयर के हो त प्याकेज सफ्टवेयरका उदाहरणहरू हुन्। ग्राफिक डिजाइनिङ सफ्टवेयर, मल्टिमिडियाका सफ्टवेयर यसरी पनि लेख्न सकिन्छ। मल्टिमिडिया सफ्टवेयरहरू ग्राफिक डिजाइनिङका फोटोसप मात्रै लेखे नि भयो अथवा ग्राफिक डिजाइनिङका सफ्टवेयर भनेर लेखे नि भयो नि त होइन। ग्राफिक डिजाइन गर्ने सफ्टवेयरहरू सबै के हुन्छ? प्याकेज सफ्टवेयर अन्तर्गत पर्छ। ठिक छ, ठिक छ। मैले आज तपाईँलाई कतिवटा कुरा पढाएँ, हार्डवेयर र सफ्टवेयर सरी कम्प्युटर सिस्टमका कुरा पढाएँ। कम्प्युटर भनेको विद्युतीय साधन हो, यसले तिनवटा स्टेपमा काम गर्छ, इनपुट, प्रोसेस र आउटपुट। र कम्प्युटरले बाहिरबाट डाटा ग्रहण गर्ने कार्यलाई इनपुट भनिन्छ। त्यो डाटामा जे काम गर्छ त्यो कामलाई प्रोसेस भनिन्छ र काम पछाडि, प्रोसेसिङ पछाडि जे नतिजा दिन्छ त्यो नतिजालाई आउटपुट भन्छ। कम्प्युटर प्रणाली कुन कुन तत्त्वबाट बनेको हुन्छ? हार्डवेयर र सफ्टवेयरबाट बनेको हुन्छ। हार्डवेयर भनेको कम्प्युटरको भौतिक साधन हो जसलाई छुन, अनुभव गर्न, देख्न सकिन्छ। त्यस पछाडि सफ्टवेयर भनेको अभौतिक साधन जसलाई छुन, देख्न र फिल गर्न, अनुभव गर्न सकिँदैन। र सफ्टवेयरका प्रकारमा एउटा एप्लिकेसन सफ्टवेयर भन्ने हुन्छ, अर्को सिस्टम सफ्टवेयर भन्ने हुन्छ। एप्लिकेसन सफ्टवेयरलाई दुई भागमा बाँड्न सकियो, एउटा टेलर्ड सफ्टवेयर, एउटा प्याकेज सफ्टवेयर। टेलर्ड सफ्टवेयर भनेको कुनै व्यक्ति अथवा कुनै निश्चित व्यक्ति अथवा संस्थाको समस्या समाधान गर्नका लागि विकास गरिएको सफ्टवेयर भयो। यसलाई कस्टमाइज सफ्टवेयर पनि भनिन्छ। यो बजारमा किन्न पाइँदैन र प्रयोगकर्ताको इच्छा आवश्यकता अनुसार यसलाई अपडेट गर्न पाइँदैन। प्याकेज सफ्टवेयर भनेको बजारमा सजिलै किन्न पाइने सफ्टवेयरहरू हुन्। यो आम व्यक्तिहरूको साझा समस्या समाधान गर्ने हिसाबले विकास गरिएको सफ्टवेयर हो। यसलाई तयारी सफ्टवेयर भनिन्छ। बजारमा उपलब्ध हुन्छ, मैले भनिसकेँ। प्रयोगकर्ताको आवश्यकता अनुसार यसलाई अपडेट गर्न सकिँदैन अथवा अपडेट हुँदैन। अब भोलिको लागि तपाईँलाई मैले होमवर्क दिएँ, define system software with examples. मैले किन होमवर्क दिएको भने कम्तीमा कक्षामा आउनुभन्दा अगाडि तपाईँले हेरेर आउनुभयो भने कक्षामा पढाएको कुरा राम्ररी बुझ्नुहुन्छ।